हान्यो नि त एउटा गीत।
गीत रे के थियो?
हेलो गाइस, सबैजनालाई नमस्ते, welcome back to my channel. र आज चाहिँ हामी हाम्रो भाइको बर्थडे सेलिब्रेट गर्न गइरहेछौँ। अहिले कति बज्यो? ठ्याक्क 6 बज्यो। केटाहरू भाइहरू आउँदैछ। अनि आज चाहिँ के कस्तो हुन्छ, बर्थडे कसरी सेलिब्रेट गर्छ हामीले यताउति तपाईँहरूलाई म देखाउँ। आज त्यसको बारेमा चाहिँ भिडियो हुनेछ। आज चाहिँ यसो बर्थडे भ्लग, आज चाहिँ भाइको सबिन भाइको चाहिँ बर्थडे आज। सबैजनाले तपाईँहरूले चिन्नुहुने नचिन्नुहुनेहरू सबैजनाले मेरो भिडियोमा चाहिँ ह्याप्पी बर्थडे लेखिदिनु होला उसको लागि। र अब चाहिँ हाम्रो भाइहरू आउँदैछ, त्यसपछि म के के हुन्छ भिडियोमा, के के हुन्छ र हामीले के के गर्छौँ, हामी रमाइलो गर्छौँ आज चाहिँ। जस रमाइलोको मुमेन्ट चाहिँ आज चाहिँ छ, त्यही भएर के के हुन्छ भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। एकदम मलाई चाहिँ हरियो लाएर खिच्न मन लागेको यो मेन मुनिको हेर्नु त, ल मजाको छ, बादलहरू दामी देखेछ आज, एकदमै मजाको देखेछ बादलहरू पनि। हाम्रो नेपालको झन्डा एउटा छ, यहाँ एउटा छ, दुईवटा राखेको छु मैले। यहाँ चाहिँ म बनाउँछु, मान्छे बस्नु टक्क आराम गर्न मिल्ने खाले बनाउनु विचार गरेको छु मैले। टेबल सेबल राखेर यता चाहिँ म यस्तै कहाँ गयो यस्तै यो टाइपको जाली नै ल्याएर राख्छु म, टक्क बस्नको लागि चाहिँ ठिक हुन्छ। पगहरूलाई त यति जति पनि पुग्छ यति स्पेसले। अनि मैले चाहिँ के भने ठुलो कुकुर चाहिँ नराख्ने, अब पग मात्रै राख्ने विचार गरेको। त्यही गाइस, तपाईँ जब यहाँ बाहिर आउँदैछ, बाहिर आएपछि म तपाईँलाई देखाउँछु यता।
म त खतरा मान्छे हो।
ए यहाँको चुकुलै लाएको छैन रहेछ यार। गाइस मेरो फार्म यत्तिकै छ अहिले, घाँसहरू उम्रिन थालिसक्यो। यो घाँसहरू पुरै नकाटे किनभने हरियो देखेर रमाइलो लाग्छ मलाई हरियो चाहिँ। ए मेरो फार्म यो पुरै जालीले घेरेको छु। यहाँ यो बिरुवा फेरि यिनीहरूले राखिसक्दैन यो भुन्टी, यो कुकुरहरूले यो पुरै त्यो यसले यसरी छोपेर राखिदिन्छु, अनि फेरि ठुलो हुन्छ, फेरि ठुलो भएपछि यो बाहिर निस्किहाल्छ अनि सब काटेर यिनीहरू। यो ल चन्डा कुकुर यिनीहरू यसले चाहिँ बरु के गर्दैन, आफ्नै धुन्छ फ्रेन्चीको त। फार्म यही हो, माथि पनि छ कुखुराहरू सबै, तपाईँलाई देखाएर आएको त मैले पहिलेदेखि नै। त्यही भएर हाम्रो वरिपरिको रुख बाँसहरू कहिले काट्नुहुन्न भन्छ, तर मान्छेले काट्छ, के गर्नु। हाम्रो कान्छा कता हिँडे? ल खै हेलो भन्नु नि म त यहाँ। गुड, हाम्रो बोय कान्छा कता के बोकेर लिएर हिँड्थ्यो? दुध कता पुऱ्याउनु दुध? हाम्रो दमाई डाँडो एकदम ह्यान्डसम भाइ। ल हेर्नुहोस् यहाँ गाइस हाम्रो, ल ल ल बिस्तारै जाऊ। एकदम मेहनत गर्छ यिनीहरू, तिनजना दाजुभाइ छ, चारजना तिनजना छ। सानो बेलादेखि नै एकदम डेन्जर खटिने क्या बारीतिर। यो बारीहरू सबै उनीहरूको, देखिरहनु भएको सबै उनीहरूको। यो ठाउँ दामी छ। बेलुका पानी पर्ला त अलिकति बादल छ, त्यसले ल्याउला त पानी। यहाँ अर्को छ फेरि एकदम काम गर्ने मान्छे, अनुहार देखाइदियो त यहाँ यता काम गर्ने कतानिर। ल गाइस हेर्नु कति रमाइलो देखेको हरियो भएर। यो सिजनमा चाहिँ एकदम घाँस हरियो हुने, रुखहरू पुरै पलाउने, अनि पछि जाडो महिना उयो देखिरहेको रुखहरू चाहिँ सबै उयो हुन्छ, के अरे उयो पात झरेर डाँठ मात्रै हुन्छ।
पातलो झर्छ।
ल हेर न अब त यता कस्तो त्यो सन पनि दामी देखाएको छ हेर न। एन्ड्रोइड क्या हो,
यस यस।
सही छ नि ठाउँ त हाम्रो, तर यहाँ एकदम हरियो क्या। यहीँ हेर, यहीँ घाँस पलाएको छ। अहिले यो सिजन चाहिँ पुरै पानी पर्ने सिजन भएर होला, एकदम हरियो। हेर्नु त पछाडि कस्तो डेन्जर हरियो छ, एकदम हरियो देखेछ वरिपरि। अनि बाँसहरू पनि पुरा नयाँ नयाँ पातहरू पुरै पलाइरहेको छ यता। यो बाँस भएको फाइदा चाहिँ के भने गर्मी महिना छारी हुन्छ, यो शीतल आउँछ त्यो। ल हाम्रो भाइ पुरा ग्रुप आइसक्यो, हाम्रो बर्थडे ग्रुप। अब त्यहाँ केक सेक बोकेर यिनीहरूको। अब Welcome guys, welcome guys, सबैजनालाई welcome छ मेरो ब्लगमा। छोटोलाल भाइ, welcome to my blog. यता नि, हेलो हेलो, यस, यो चाहिँ चाहिएको हामीलाई।
धन्यवाद। हेलो हेलो।
यता तल हो, तल तल, हेलमेट चाहिँ त्यहाँ राखिदिन्छ माथि। ओ दिलीप भाइ, हामी सन्चै, welcome to my blog. भाइलाई welcome छ मेरो ब्लगमा।
Thank you, एकदम एकदम धन्यवाद।
जा छिरो। पूर्ण भाइ इन the house. पूर्ण भाइलाई पनि मेरो ब्लगमा धेरै स्वागत छ।
यस्तै
के छ? अनि बर्थडे बोयलाई नै सब बोकाइदियो त यहाँ। ह्याप्पी बर्थडे सबिन भाइ,
ओ thank you दाइ।
welcome to my blog. हाम्रो बर्थडे बोय चाहिँ यहाँ चाहिँ एकदम उसलाई नै पुरै उयो गरेछ। ओ अब अर्को हाम्रो यहाँ मेन यहाँको के अरे उयो आर्मी। ल घले भाइ आउनुहोस्, तपाईँ भित्र पहिला छिर्नुहोस्।
आर्मी
रिप्स दुखेर के भइरहेछ अरे?
यहाँ दुख्यो नि त
मेरो के काम उता दिदी र दाइले पान्डाको उयो बनाइदिए जस्तो भाइकोमा पनि बनाउनु पर्ने रहेछ।
खै त रामपुरी चक्कु।
दामी थियो नि। ल हामी यहाँ बर्थडे पार्टी मनाउन आएको एकजना रोशन भाइ, घले भाइ, सबिन भाइ, दिलीप भाइ, पूर्ण भाइ, अनि त्यसपछि हाम्रो छविलाल भाइ।
उताबाट गएको भने त्यो केकले नगएको थियो।
कहाँ गयो समीर त? यो चक्कु। ल गाइस, अब हामी एकछिनमा अब केक काट्छौँ।
कसरी भएको फेरि होइन, उताबाट भेट्छु।
अब एकछिन रमाइलो गरौँ। यहाँ घले भाइले गीत गाउँछ अब। स्टार्ट। ल ह्याप्पी बर्थडे भन्नुभयो सबजनाले। अब तिमी पनि यता आउन यार, कस्तो।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Saban. Happy birthday to you.
दामी दामी ह्याप्पी बर्थडे।
सबै खोलौँ न यहाँ।
ल ल
मलाई सन्चो छैन मलाई साइडको चाहिँ देऊ न अलिकति ल।
औ ए सन्चो। अँ हजुर जाने छ यसले। ल सर आजको लहरू त गइदिरहेको रहेछ।
त्यही भने कहाँ हजार किन त
म यताबाट राम्रो आउँछ, म कान्छा मान्छे।
गिटार राखेर आउँछु।
भुँडे हो क्या भुँडे? ल ल ए यता दिँदो रहेछ त अनि।
तिमीले गरेर नखेल्दै
म भ्लग भयो क्या हो।
Vlogger in the town.
यता एमसी लाइट परेला फेरि भयो यता।
यता चाहिँ दामी आयो।
लग्यो क्या?
चक्कु गइसक्यो, चक्कु फेरि लगिसकेको छ। किन र चक्कु चाहिँ?
बेस खानु पऱ्यो क्या त।
ए ल, हाम्रो स्वामीले चटपटे बनाउँदैछ। ए बिर्सिरा फेरि उसको ट्याटु पो छ त्यहाँ। यता देखा त खै। ल गाइस हेरौँ हाम्रो स्वामीको ट्याटु।
त्यही भएर अघि नै निकालेको क्या।
ए त्यही भएर भयो। ल हाम्रो यहाँ जापानिज ट्याटु। अरे अरे अरे
सही भयो, गलत एकदम राइट भयो धानी
के होला कि भित्रभित्र देख्छ
कामै छैन।
हृदयको माया भन्न सजिलो, त्यो जति गाह्रो छ कुरो मिल्नलाई। खुसीको दियो बाल्न धैर्यको खेल समय लाग्दैन आगो निभ्नलाई। मैले जे गरे पनि तिमीलाई पुग्दैन भने किन मान्छौ तिमी कसैको मन। आफ्नो प्राण भन्दा प्यारो कोहीले हात थामिदिए जाठा कमाइदिउँला त्यस्ता जाबोधन।
अनि बेला बेला इमर्जेन्सीमा सट्ट फर्काउने होला।
त्यो पनि छ कि सिस्टम
बिचमा राख्नुपर्छ यसलाई, मलाई थाहा छ।
त्यहाँदेखि बाटो आउँछ के
होइन झाडा छैन
ल यो त भिडियो। ल हाम्रो मासु पनि आइपुगेछ यहाँ।
एउटा स्कुलबाट छिर्छ, स्कुलबाट गर्न बाटै बाटो नछुटिकन आउँदै गर भनेको।
क्यामेरा डुबाइदिनु।
अनि चारमा पखेटा।
ल गाइस अब ल हाम्रो पूर्ण भाइबाट स्टार्ट गरौँ ल। साइडमा यस्तो राख्ने यसो। हाम्रो यहाँ एकदम हामीले जापानबाट ल्याएको हाम्रो यहाँको ट्याटु पनि फिता हुन्छ मान्छेहरू। ओ पछाडिको ब्याकग्राउन्ड फेरि कस्तो
चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
के छिर्यो के छोड्नु न। समेत बदा सुस्तरी
ओ चलेछ बतास मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
भरोसा देखिरहेछ जीवनको बिताउ हाँसेर। ल हाम्रो दुईवटा हाम्रो भाइको नि यहाँ इन्ट्री भयो भर्खरै भर्खरै। दमेटारको पुल नै दुई तिनवटा छ, त्यसमै झुकिन्छ केटाहरू।
के हाने क्या छविले? ना तुम जानो ना हम।
मर्निङ गाइज, हिजो त्यही हो, मेरो चाहिँ क्यामेराको चाहिँ ब्याट्री सिद्धियो, तर हिजोको मैले चाहिँ इन्डिङ चाहिँ उयो गर्नु पाइनँ। अनि त्यो जस हिजो चाहिँ रमाइलो नै भयो, अनि हामी रमाइलो गरौँ सबैजना। त्यो हिजो चाहिँ भाइको बर्थडे त्यही तपाईँलाई थाहा नै छ यो भिडियो हेरेर नै। त्यस्तै हो। अब हिजो चाहिँ अलिकति पछिको चाहिँ मैले छिर्न पाइनँ, त्यो मेरो क्यामेराको ब्याट्री पनि लास्ट एकैछिनमा अफ भइदिएर क्यामेरा नै, अनि त्यही भएर चाहिँ मैले लास्टको इन्डिङ चाहिँ गर्न पाइनँ। जस सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा, र आशा गर्छु सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ होला, अनि गर्नु नभएकोहरूले पनि गरिदिनु होला र मलाई माया देखाइदिनु होला। हस् त, जय नेपाल।